लामो समयपछि आज हाम्रो भान्सामा पाक्यो चिकन करी है। चिकनमा धेरै तरकारीहरू मिसाएर बनाएको चाहिँ मिठो लाग्छ कि मलाई चाहिँ। यो दुई टुक्रा मुला चाहिँ मैले मेरो लागि राखेको हो, बच्चाहरूले त मन पराउँदैन। नानीहरूलाई तरकारीहरू मन नपरेको हुनाले मैले चाहिँ धेरै थरीको चाहिँ राखेन कि। आलु चाहिँ एकदम मन पराउँछ, त्यही भएर आलु चाहिँ अलिक धेरै नै राखेँ। क्याप्सिकम र मुला चाहिँ मेरो लागि मात्र थोरै राखेँ, किनभने नानीहरूले खाँदैन है। बैगुन त झन् उनीहरूले मनै पराउँदैन कि, त्यही भएर मैले साफ यसरी टुक्रा टुक्रा बनाइदिएँ। अनि तरकारी पनि त गिलो हुन्छ नि त, झोल पनि गिलो हुन्छ, उनीहरूले हालेको पनि थाहा पाउँदैन भनेर यस्तो गरिदिन्छु कि मैले चाहिँ। यो धनियाँ चाहिँ अलिक साह्रोवाला हो कि, त्यही भएर मैले अगाडि हालिदिएँ। एकदमै धेरै मिठो स्वाद दिन्छ यसले चाहिँ। अनि हालिदिएँ तातो पानी है। टमाटरको पेस्ट चाहिँ मलाई खासै मन पर्दैन, तर नानीहरूले चाहिँ मन पराउनु भएको हुनाले मैले आधी प्याकेट मात्र हालिदिएँ, मिठो देख्नको लागि मात्र। यो एउटै खोर्सानी चाहिँ मेरो लागि हो कि। अब चाहिँ पाक्यो चिकन करी, रेडी भयो अरे फेरि। माथिबाट धनियाँ छर्किदिएँ मिठो बास्नाको लागि। यहाँनिर चाहिँ खाना प्रायः जसो सुक्खावालाहरू मात्र बनाउँछ कि, सेतो भात चाहिँ यसरी बनाउँछ कि यहाँनिर चाहिँ एकदमै पानीमा उमालेर अनि फेरि झानेर एकचोटि फेरि भाँडामा राखेर थोरै तताइदिएपछि चाहिँ तयार हुन्छ। यहाँनिर चाहिँ यस्तो झोलवाला खानेकुराहरू चाहिँ 2-3 हप्तामा एकचोटि मात्र खान पाउँछ कि।